यो देशको सबैभन्दा चित्त नबुझ्ने कुरा भनेको हामी किन लडिरहेछौँ, एउटै नेपालको झन्डामुनि किन आउन सकिरहेछैनौँ, हामी किन यसरी जात भात धर्ममा विभाजित भएर देशलाई तहस नहस बनाइरहेका छौँ, यो कुरामा चाहिँ मलाई चित्त नबुझेर चाहिँ म जहिले माइती घर आउने गर्छु।
भनेको यो जसरी जातीय सङ्घ संस्थाहरू छन्, अब विभिन्न दलका अथवा जातका मुद्दाहरू छन्, यो बेठिक हो त? तपाईँहरूकै तामाङका पनि त धेरै छन् त संस्था पक्कै।
यहाँ सुन्नुहोस् न, यो बेठिकै हो कि यसले चाहिँ खालि बाँड्ने मात्र के, फ्याकल्टी फ्याकल्टीमा छुट्याउने मात्र काम हुन्छ कि यसले, बुझ्नु भएन? यसलाई चाहिँ समग्रमा यसको समाधान खोज्नेतिर लाग्नुपर्छ कि यसलाई यसरी बाँडेर टुक्रा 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 टुक्रामा होइन। अब हेर्नु न, हरेक सबै कुरा टुक्रा टुक्रामा बाँडियो कि हामी एकता कहिले हुन सकेन।
तर जातीय अस्तित्वको कुरा भन्ने कुरो पनि आयो, जातीय अस्तित्वको कुरा आयो भन्ने कुरा हो क्या।
सुन्नुहोस् न, एउटै झन्डा मुनि बसेर, एउटै छाता मुनि बसेर होइन, यसलाई हामी सबैजना सँगै बसेर समन्वय गरेर वार्ता गरेर होइन, पढे लेखेका विद्वानहरू धर्मगुरुहरूलाई राखेर हामी यसको बारेमा छलफल गर्न सक्छौँ नि, सक्दैनौँ त होइन? कसरी हाम्रो नेपाललाई बनाउन सक्छौँ भनेर हामी एउटै छाता मुनि बसेर डिस्कस गर्न सुरु गर्न सक्छौँ नि त, सक्दैन? धर्मगुरुहरू राखेर के बाटो चाहिँ सही हो, कुन बाटो चाहिँ गलत हो भनेर, किन चाहिँ यहाँ विभेद छन्, किन मतभेद भयो भन्ने कुराहरूको होइन कारण पत्ता लगाएर।